आउनुहोस् हामी वचनतिर जाउँ। अनि अघि मैले तपाईँलाई भनिहालेँ, ऋणबाट यदि तपाईँ जरीदेखि छुटकारा चाहनुहुन्छ भने म आज तपाईँलाई बताउने छु के गर्ने भनेर। नम्बर वानमा के छ भन्दा, जब हाम्रो जीवनमा ऋण आउँछ नि, त्यो ऋण कसरी आयो भन्ने कुरामा पहिला हामी बुझ्नुपर्छ। वास्तवमा ऋण भन्ने कुरा परमेश्वरबाट हो त भन्ने कुरा। अब नम्बर वानमा के छ भन्दा, व्यवस्थाको पुस्तक जब तपाईँ 15 अध्यायको 6-7 पदहरू 5, 6, 7 पढ्दै जानुहुन्छ, त्यहाँनिर चाहिँ तपाईँले भेटाउनुहुन्छ, अब तिमीहरूले ऋण लिने छैनौ तर ऋण तिमीले दिनेछौ भन्नुहुन्छ परमेश्वरले। आमेन, हालेलुया। भन्न खोजेको यहाँनिर ऋण हाम्रो भाग नरहेछ, हामी ऋणमा चाहिँ बस्दो नरहेछौँ। वास्तवमा ऋणबाट हामीलाई चाहिँ परमेश्वरले निकाल्नु हुँदो रहेछ। हामी ऋण लिने होइन तर ऋण दिने व्यक्ति बन्नेछौँ, यानि कि अरूलाई ऋण दिनेछौँ भन्ने कुरो हो यहाँनिर, होइन? तर आज धेरै जस्तो व्यक्तिहरू यो कुरो बुझ्दा बुझ्दा पनि जानी जानी ऋणमा हात हाल्नुहुन्छ अनि ऋणमा पर्नुहुन्छ, किनभने अवस्था नै त्यस्तो हुन्छ। अनि त्यो कारणले उनीहरू ऋणमा आज फँसिरहेका छन् है। ऋण पनि कस्तो हुन्छ भन्नुहुन्छ भने दुई किसिमको हुन्छ। फेरि ऋण लिनै नहुने पनि होइन, सुन्नुहोस् ध्यान दिएर है। ऋण दुई किसिमको हुन्छ। एउटा ऋण भनेको यत्तिकै फाल्तु ऋण है, अनि अर्को ऋण भनेको चाहिँ केही गर्ने ऋण। अब फाल्तु ऋण र गर्ने ऋण के हुन्छ भन्नुहुन्छ भने, अब फाल्तु ऋण जस्तै अब घर बनाउनु पर्यो है, जस्तै अब जमिन लिनु पर्यो, अनि यसमा चाहिँ के अरे गर्ने कुराहरू, अनि अब जस्तै अब चाहिँ एउटा आइफोन लिन पर्यो है, जस्तै बाइक लिन पर्यो, कार लिन पर्यो। अनि यस्ता ऋणले के गर्छ भन्नुहुन्छ भने मान्छेको जीवनलाई चाहिँ अलिकति चाहिँ गाह्रो बनाइदिन्छ। धेरै जस्तो विश्वासी यो कुरामा यदि तपाईँले ऋण लिँदै हुनुहुन्छ भने तर्किनु होला आज, किनभने यस्ता ऋणले तपाईँलाई डुबाउने काम मात्रै गर्छ। ए परमेश्वर हुनुहुन्छ के अरे, लिन्छु के भएर, यो कदापि नसोच्नुहोस्। ऋण परमेश्वरबाट हुँदै होइन पहिलो कुरा है। त्यहीमाथि यस्ता चिजको लागि, अब आइफोन लिनको लागि ऋण अरे, अब बाइक लिनको लागि ऋण अरे, अनि यो कार लिनको लागि ऋण अरे, घर बनाउनको लागि ऋण अरे, जमिन लिनको लागि ऋण अरे। सुन्नुहोस् अब ध्यान दिएर, जब तपाईँले यस्ता कुराको लागि ऋण लिनुहुन्छ नि, यो चाहिँ काम छैन है। यस्तो कुरोको लागि ऋण लिनुभयो भने सकिन्छ, तपाईँ चाहिँ बिस्तारै गरिबीतिर एन्ट्री गर्दै जानुहुन्छ। तपाईँको जीवनमा यदि कुनै पैसा तपाईँले जम्मा गर्नुहुन्न, खालि चाहिँ अब ऊ मात्रै गर्ने होइन, अब ऋण चाहिँ लिने चलाउने गर्नुभयो भने तपाईँको जीवन गाह्रो हुन्छ। धेरै जस्तो व्यक्तिले यही गल्ती गर्छ क्या, ऋण लिने। यो ऋणले तपाईँलाई च्यापाच्याप पारेर तपाईँको जीवन बर्बाद हुन्छ, किनभने ब्याजै ब्याज। अब हेर्नुहोस्, अब तपाईँले जस्तै मानिलिनु अब 5 लाख ऋण लिनुभयो है, कुनै पनि एउटा ब्याङ्कबाट तपाईँले 5 लाख ऋण लिनुभयो। ध्यान दिएर सुन्नुहोस् एकदमै, आज म तपाईँलाई राम्रोसँग बुझाउँछु, तपाईँले बुझ्नुभयो भने परमेश्वरले काम गर्नुहुन्छ। 5 लाख ऋण लिनुभयो एउटा ब्याङ्कबाट, 5 लाख तपाईँले लिइसके पछाडि मानिलिनुहोस् त्यो 5% ब्याज चाहिँ के अरे 5 लाखको ब्याज चाहिँ अब एकदमै कम हो, जम्मा 12% हो भन्छ। तपाईँ मक्ख पर्नुहुन्छ, जम्मा 12%, ओहो है। अनि त्यो 5 वर्ष, त्यो 5%, त्यो 5 लाख रुपियाँ चाहिँ 12% ब्याजमा तपाईँले चाहिँ अब तिर्नुहुन्छ। जस्तै अब एक महिनामा तपाईँले अब धेरै तिर्न सक्दिनँ म भन्ने हिसाबले तपाईँको गयो भने ल तपाईँले त्यहाँ चाहिँ 5 वर्षको अवधि राख्नुभयो भने नि, त 5 वर्षको अवधिमा तपाईँले कति ब्याज तिर्नुपर्छ भन्ने कुरा सुन्नुहोस्। अब तपाईँलाई लाग्छ ए महिनाको चाहिँ जम्मा यति रहेछ भन्ने कुरा, अब 5 हजारको तपाईँ 5 लाखको हिसाब गर्नुहुन्छ, 5 लाखमा चाहिँ अब नर्मली तपाईँको 60 महिना हुन्छ है। 60 महिना भनेपछि त अब हामीले त धेरै तिर्न त नपर्ने रहेछ भन्ने कुरो हुन्छ विश्वासीको। तर त्यस्तो होइन वास्तवमा। तपाईँले क्लियरली बुझ्नुभयो भने यो 5 लाखको एक वर्षमा तपाईँले 12% ब्याज बुझाउनुपर्छ। कसरी भन्छ भने 5 लाखको 10% कति हुन्छ? 50,000। 12% कति हुन्छ? 60,000। एक वर्षमा 60,000 त तपाईँले ब्याज मात्रै बुझाउने हो। अब 5 वर्षको लागि राख्नुभयो, अब 60 इन्टु 5 हुन्छ, हिसाब गर्नुहोस् कति हुन्छ आफैले। 60 दुना 12, 12 दुना 24, 30, यानि कि 3 लाख। 5 वर्षमा 3 लाख त ब्याज मात्रै, अनि सम 5 लाख गर्दा तपाईँ लगभग लगभग तपाईँ 8 लाख तिर्नुपर्छ। अब कतिवटा ब्याज घट्दै आउँछ भन्ने कुरो हुन्छ, त्यहाँनिर तपाईँ लगभग चाहिँ 7.5 लाख चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। भनेपछि 2.5 लाख तपाईँले बढी तिर्नु पऱ्यो 5 वर्षमा। त्यो 2.5 लाख बुढा फल्छ र? फल्दैन। त्यो 5 लाख रुपियाँ त कति गाह्रोले हामीले के अरे जुटाउँछ भने त 2.5 लाख कमाउन हामीलाई टाइम लाग्दैन र। एउटा व्यक्तिको 20,000 मन्थली स्यालेरी छ भने नि उसलाई त्यो 2.5 लाख कमाउनको लागि एक वर्षबाट बढी लाग्छ।
है, कमाउन मात्रै, जम्मा गर्न त टाढा अझ त्यसमा खानु त धेरै गाह्रो छ। भनेपछि त्यसरी तपाईँ चाहिँ लाग्छ। अनि विषय अनि मान्छेहरू के हुन्छ भन्दा ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण हुँदै गएपछि झन् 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 बढ्दै जान्छ। नर्मली तपाईँले चाहिँ 10 वर्षको टाइम राख्न 5 लाख लिएर भने तपाईँले 5 लाखै तिर्नुपर्ने हुन्छ, 5को डबल, बापरे 10 लाख 10 वर्षमा तिरेको तिरै तिरेको तिरै तपाईँ आफूलाई घाटा लाउने कुराहरू हो। अनि मान्छे ऋणमाथि ऋण, ऋणमाथि ऋण कसरी चाहिँ हुँदैन त नि। त्यही कारणले यदि तपाईँ चाहिँ अब ढुक्क भएर है, अब महिनाको 10,000 तिरेको के अरे बिहा के अरे भइरहेछ के अरे चलिरहेछ के अरे भनेर त्यो हिसाबले तपाईँ ढुक्क भएर चाहिँ नबस्नुहोस् मेरो प्रियहरू। जब तपाईँ यसरी अब महिनाको कति हो, अब 5 लाख तिर्ने महिना कति पर्छ? महिनाको 8,000 पर्छ, एउटा कुरो मानिलिनुहोस् है, 8,000 पर्छ के अरे 10 वर्षमा 8,000 तिर्ने, ए 8,000 त के ठुलो भएर मन्थली मेरो स्यालेरी नै 30-40 हजार छ, 40 हजारमा 8,000 ठिकै हो। सुन्नु सबै ध्यान दिएर, 8,000 तपाईँलाई केही जस्तो लाग्दैन अहिले, तर त्यो 8,000 एक वर्षमा तपाईँले हिसाब गर्नुभयो भने लगभग तपाईँले चाहिँ त्यो 8 वर्षमा कति तपाईँको जान्छ थाहा तपाईँलाई? 8 दुना 16 96,000 एक वर्षमा। एक वर्षमा 96,000 तिर्नु भने 10 वर्षमा कति तिर्नुभयो त? 9,60,000 तिर्नुभयो। ल हेर्नुहोस्, 5 लाख लोन निकाल्नु भएको 4,60,000 बढी तिर्नु पऱ्यो। अनि यस्ता यस्ता कुराले अनि ऋणमाथि ऋण, ऋणमाथि ऋण थपिँदै जान्छ, मान्छे झन् च्यापाच्याप हुन्छ बर्बाद। त्यो कारण यस्ता कुराको लागि ऋण नलिनुहोस् मेरो प्रियहरू। अबदेखि यदि तपाईँले यस्तो कुराको लागि ऋण लिनुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ है। अनि यो ऋणले तपाईँलाई च्यापाच्याप पार्छ। अनि यस्तो कारणले गर्दा तपाईँको जीवन धेरै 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 ऋणमाथि ऋण हुँदै जान्छ। अनि तपाईँको चाहिँ जीवनमा झन् बढी है समस्या आर्थिक सम्बन्धी आउँदै गर्छ ब्याङ्कबाट। त्यो कारणले तपाईँ ऋण निकाल्दा पनि अब यो कारको लागि, बाइकको लागि, घरको लागि चाहिँ ननिकाल्नुहोस् वास्तवमा है। सुन चाँदी जोड्नको लागि ऋण निकाल्ने है, त्यो ऋण त्यस्तो त्यस्तो गर्ने होइन, यसले तपाईँलाई कङ्गाल बनाउन सक्छ, बुझ्नुभयो नि। होसियार हुनु एकदमै जरुरी छ। अब व्यक्तिगतसँग लिनुभन्दा झन् ठहरै बनाउँछन् व्यक्तिगतले, झन् मिटर ब्याज दिने कतिको त झन् कतिको झन् व्यक्तिसँग अब नर्मली 3 रुपियाँ ब्याज लिनुहुन्छ, 4 रुपियाँ ब्याज, 5 रुपियाँ ब्याज लिनुहुन्छ, धेरै गाह्रो हुन्छ तपाईँलाई। मान्यो तपाईँले नर्मली पनि तपाईँले 3 रुपियाँ ब्याज लिनुभयो भने 1 लाखको तपाईँलाई 3,000 तिर्नुपर्छ एक महिनामा। फेरि 10 लाख लिनु भने त 30,000 हर महिना तिर्नुपर्छ। ल हेर्नुहोस् त, अब मानिलिनुहोस् तपाईँले चाहिँ 10 लाख के अरे लिनुभएको छ र 10 लाख तपाईँ चाहिँ लगभग तपाईँले चाहिँ 5 वर्ष तिर्न सक्नु भएन, एउटा कुरो है। 5 वर्ष तिर्न सक्नु भएन भने तपाईँले 1 वर्ष तिर्न नसक्दा 3,60,000 हुन्छ, बुझ्नुभयो नि। 5 वर्ष तिर्न नसक्दा कति हुन्छ त? ब्याज मात्रै तपाईँको चाहिँ 3-5 वर्ष हो भने चाहिँ तपाईँको त लगभग ब्याज मात्रै तपाईँको त 18 लाख ब्याज मात्रै लिनुभएको थियो 10 लाख, तिर्ने बेला 28 लाख तिर्नु पऱ्यो, बापरे। अनि मान्छे ऋणले नच्यापिएर केले च्यापिन्छ? यो त फाल्तु कुरा त। त्यही भएर ऋण चाहिँ हामीले चाहिँ यस्ता कुराको लागि लिन हुँदैन मेरो प्रियहरू, एकदम होसियार हुनुपर्छ। एउटा कार लिनको लागि 10 लाख ऋण लिनुभयो, तिर्ने कुन दुनियाँ हो थाहा छैन। 10 लाख ऋण लिनुभयो तपाईँ, मानिलिनुहोस् मान्छेसँग महिनाको 30,000 त ब्याजै बुझाउनु छ, अनि कसरी तपाईँले कहिले सक्ने ऋण? 10 लाखको कार तपाईँलाई चाहिँ 28 लाख पऱ्यो सेकेन्ड ह्यान्ड कार लिँदा, के म सेकेन्ड ह्यान्ड कुरा गर्दैछु। भनेपछि तपाईँ त नयाँ लिन पाउनुहुन्थ्यो वास्तवमा, हो कि होइन? त्यहीमाथि आफै ऋणमा, त्यही पनि 5 वर्ष लगाएर ल्यायो। यस्तो त्यो कारण यस्तो यो बकवास कुरा चाहिँ नगर्नुहोस् वास्तवमा, किनभने त्यो भएर परमेश्वरले तिमीहरू ऋण लिने छैनौ तर दिनेछौ। धनी मान्छे धनी भइरहेको हुन्छ, गरिब मान्छे झन् गरिब झन् गरिब किन हुन्छ त नि? उसले ऋण काट्दै यस्ता कुरा लिँदै, ऋण काट्दै खाँदै, ऋण काट्दै यो गर्दै, यस्ता कुराले तपाईँलाई चाहिँ खानाको लागि ऋण कसैले काट्छ? खानाको लागि ऋण। काममा जानुहोस् न, दिनमा कति नभए 500 कमाउने काम त भेट्टाउनुहुन्छ तपाईँले है। अब होटलमै काम गर्नु भने आजभोलि त 10,000 त नर्मली पनि दिन्छ खाएर बसेर। तपाईँ खाएर बसेर 10,000 घरमा परिवारलाई रासन भरिदिनुहोस्, 5 मजाले पुगिहाल्छ खानालाई। अब खानाको लागि ऋण काटिरहेको हुन्छ मान्छेले आज। अनि यस्ता यस्ता कुराले तपाईँको जीवन बर्बाद नभएर के हुन्छ ल भन्नुहोस्। त्यही कारण यस्तो कुराहरू हामीले गर्नुहुन्न। अब कतिजना फेरि अब भन्नुहुन्छ फेरि अर्को त्यो फाल्तु ऋण त ठिकै छ, सही ऋण भन्नु थियो पास्टर, त्यो चाहिँ के हो? अब सही ऋण कस्तो हुन्छ ल सुन्नुहोस्। अब सही ऋण भनेको चाहिँ जस्तै अब तपाईँले चाहिँ केही व्यापार व्यवसाय गर्न पर्यो है, तपाईँ सानो सानो एउटा भनौँ न ठेला जस्तो बनाएर त्यसमा तपाईँले चाहिँ अब तरकारीहरू राखेर बेच्छु भन्नुभयो भने त्यसको लागि तपाईँले ऋण लिन सक्नुहुन्छ है। ऋण लिएर तपाईँलाई आएको फाइदाबाट तपाईँले आफ्नो घर चलाउने, तरकारी बेच्नुभयो भने अब सबै तरकारी बिक्छ, तर कोही कोही अलिकति तरकारी बिग्रिरहेको हुन्छ, कोही कोही हल्का फुल्का त्यो बिग्रेको त के बिग्रेको भनेर अब चोटसोट लागेको हुन्छ होइन, त्यस्तो तरकारीहरू रहिरहेको हुन्छ। त्यो तरकारीहरू तपाईँलाई आफ्नो घरमा काम लागिरहेको हुन्छ। तपाईँको घरमा परमेश्वरले चाहिँ त्यो तरकारीबाट तपाईँलाई घरमा केही भइरहेको हुन्छ। त्यो कारणले त्यस्तो तपाईँ बिजनेस गर्न मिल्यो। त्यसले के पनि भयो भन्नुहुन्छ भने तरकारी बिजनेस गर्नु भने एउटा कुरा तपाईँले घरमा सागसब्जी तरकारीहरू अब ल्याइराख्नु परेन। सागसब्जी तरकारी महिनाकै जान्छ है मान्छेको 7-8 हजार जान्छ। नर्मल तपाईँ घरमा 3जना हुनुहुन्छ, 2जना हुनुहुन्छ भने कति गर्न भने 5-6 हजार जान्छ तरकारीमा मात्रै। टमाटर ल्याउनु पऱ्यो है, अब बिना प्याजको हालेर खान्छु भने पनि ठिकै छ, अब टमाटर ल्याउनु पऱ्यो, अब तरकारी ल्याउनै पऱ्यो दिनमा, कहिले कहिले मासु खानु मन छ, मासु खानु कति खर्च हुन्न भने पनि 5,000 त हुन्छ महिनामा। के आलु ल्याउनै पऱ्यो हो कि होइन? अब आलु बिना के तरकारी हुन्छ र भनिन्छ, आलु हालिन्छ, टमाटर हालिन्छ, ठिकै छ, लसुन अदुवा नहालौँला, प्याज नहालौँला, बढी खर्च एक्स्ट्रा खर्च भनेर। तर नर्मली अरू तरकारी सरकारी ल्याउँदा पनि खर्च चाहिँ हुन्छ वास्तवमा 4-5 हजार नर्मली 2-3 जनालाई लगाइरहेको हुन्छ, त्यस्तो छ। तर यो खर्च बच्ने भयो तपाईँको अब, किनभने तपाईँले तरकारी घरमा ल्याउनु भएको छ हो कि होइन? यो तरकारी बच्ने भयो। अब यदि तपाईँको जग्गा जमिनहरू अब छ भने त तपाईँले त यतिकै फाल्तु राख्नुभन्दा त अब तरकारी सरकारी लाउँदा पनि हुन्छ, तर पनि छैन। अब नर्मल्ली अब हामी त भाडा बस्ने व्यक्ति भन्नुहुन्छ भने ठिकै छ, एउटा सानो सानो ठेला तपाईँले चाहिँ गरेर होइन, अथवा गाउँतिर घरतिर यताउता तपाईँले मजाले यी कुराहरू गर्न सक्नुहुन्छ। सानो सानो तपाईँले एउटा उ गरेर दोकान सोकान खोलेर एउटा लगानी गरेर तरकारी पसल खोलेर मजाले त्यहाँ चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यस्तोको लागि तपाईँ ऋण लिन मिल्यो। अब रासन दोकानहरू खोल्ने छ भने होइन, अथवा कुनै पनि एउटा बिजनेस गर्नु छ भने तपाईँले गर्न मिल्यो। अब अलिकति हामीले दिमाग पनि लाउनु पर्ने हुन्छ, के अरे कुन ठाउँमा हाम्रो रासन चल्छ, कुन ठाउँमा फेन्सी पसल चल्छ, कुन ठाउँमा रासन चल्छ, कुन ठाउँमा तरकारी चल्छ, त्यो अलिकति हेरेर पनि हामीले चाहिँ बिजनेस गर्नुपर्ने हुन्छ है। अनि अरूले भन्दा हामी अलिकति कममा हामी चाहिँ दिने, अरूले भन्दा हामी अलिकति कममा दियो भने पनि हामीलाई सजिलो हुन्छ। त्यसरी हामी गर्नुपर्छ मेरो प्रिय। जब हामीले यस्ता कुराहरू गर्छौँ त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ कि। तर कतिजनाको भनौँ न अब ध्यानै हुँदैन त्यस्तो कुराहरूमा, अब उनीहरूले चाहिँ अर्कै कुरा गरेर हुन्छ। यस्तो कुराहरू हामी एकदम होसियार हुनुपर्छ। बिजनेस गर्दा भनौँ न अब कतिलाई त थाहै छैन नि त बिजनेस होइन। नर्मली बिजनेस गर्दा चाहिँ के कस्तो खालको गर्ने, कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा नि उनीहरूलाई थाहा हुँदैन। अनि त्यो कारणले यस्ता कुराले पनि हामी चाहिँ हुनपर्छ, दिमाग पनि लाउनुपर्छ अलिकति है। कुन ठाउँमा बिजनेस गर्दा राम्रो हुन्छ, कुन ठाउँमा गर्दा राम्रो हुँदैन, कहाँनिर हामीले चाहिँ दोकान खोल्ने, कहाँनिर हामीले चाहिँ रासन दोकान राख्ने हो कि अथवा चाहिँ तरकारीको दोकान राख्ने हो कि अथवा चाहिँ यो राख्ने हो कि त्यो राख्ने, अलिकति दिमाग पुऱ्याएर हामीले यस्ता कुरामा अलिकति ध्यान दियौँ भने अनि यस्ताको लागि हामीले ऋण मजाले लिन मिल्छ है। अब यस्ताको लागि तपाईँले ऋण लिनुभयो भने बरु तपाईँले ऋण तिर्न किनभने आम्दानी पनि हुन्छ नि त, हो कि होइन? अब आम्दानी भयो भने सजिलो हुन्छ। अब तपाईँको श्रीमानले जब गरिदिन्छ, जब गर्न दिनुहोस्, तपाईँ घरमा यतिकै फाल्तु नबस्नुहोस्। तपाईँको ऋण छ तिर्नु छ, हो कि होइन? फाल्तु नबस्नुहोस्, केही गर्नुहोस्। अब केही गर्नको लागि केही पनि छैन, अब श्रीमानको पनि त्यस्तै छ भन्छ नि, अब श्रीमानको यदि अफिसबाट एडभान्स मिल्छ भने सकभर ऋण नलिने, एडभान्स लिने। तपाईँ एडभान्स लिनुहुन्छ नि अफिसबाट सजिलो हुन्छ। जस्तै मन्थली स्यालेरी तपाईँको मानि 20,000 छ भने तपाईँले 1 लाख जति आफ्नो अफिसबाट माग्नु भने महिनाको 5,000 कटाउने है, 1.5-2 वर्ष कटाउँछ ठिकै हुन्छ, फरक पर्दैन। तपाईँले 15,000 आउँछ, प्लस तपाईँको त बिजनेस पनि चल्छ, तपाईँलाई पनि सजिलो हुन्छ केही तरकारी सरकारको व्यापार व्यवसाय गर्ने। यदि त्यसरी अफिसबाट मिल्दैन, कुनै बाटो छैन भने तपाईँले ब्याङ्कमा चाहिँ किस्ता निकाल्न मिल्यो है। यो 1 लाख रुपियाँ जति निकाल्नु भने खासै धेरै पर्दैन तपाईँलाई चाहिँ, ब्याज कम पनि पर्छ व्यापार व्यवसाय गर्ने, कृषि गर्नेहरूलाई। त्यसरी तपाईँले चाहिँ व्यापार व्यवसाय गर्ने अनि केही गर्ने क्या, फाल्तु नबस्ने भन्न खोजेको होइन। यसरी तपाईँले चाहिँ अब परिवारहरू चलाउनको लागि होइन केही बिजनेस गर्नुहुन्छ भने यस्तो कुराको लागि लोन लिन मिल्यो है। लोन लिइसके पछाडि पनि फ्रेस हाउस खोल्ने हो कि के, सबै प्लानिङ गरेर यो ठाउँमा चल्छ कि चल्दैन हेरेर त्यही अनुसार गरेर अनि बल्ल अगाडि बढ्ने। ए जहाँ पाएँ त्यहीँ अब गर्ने, उता कुनातिर गएर चाहिँ फ्रेस हाउस खोल्ने, कुनातिर गएर तरकारी पसल खोल्ने, अब कोही मान्छे नआउने ठाउँ, मान्छेको ओहोरदोहोरै नभएको ठाउँमा होइन, त्यसरी पनि हामीले गर्न हुँदैन। त्यो पनि अलिकति दिमाग चाहिँ पुऱ्याउनुपर्छ। तपाईँको आफ्नै घर छ भने त अब ठिकै छ, भाडा तिर्नु पर्दैन के अरे भनेर अब यतिकै फाल्तु बस्नुभन्दा भनेर बरु तपाईँ रासन सासन बेच्छु भन्नुहुन्छ भने ठिकै छ, आफ्नो ठाउँमा छ त्यो। नत्र यदि भाडा तिर्दै हुनुहुन्छ भने सकभर तपाईँले चाहिँ राम्रै ठाउँ खोजेर व्यापार व्यवसाय गर्नुपर्ने हुन्छ है। अनि एक दिनमा तपाईँले कति कमाउनुहुन्छ त्यसबाट अलिकति तपाईँले छुट्याउनै पर्छ।
जबसम्म तपाईँले छुटाउनुहुन्न नि बचत हुँदैन। बचत गर्ने भनेको तपाईँ आफैले हो। दिनमा 1000 रुपियाँ यदि तपाईँ मास्दै हुनुहुन्छ भने नि, ए 1000 रुपियाँ कमाउँदै हुनुहुन्छ भने नि, त्यो 1000 रुपियाँमा 500 रुपियाँ तपाईँले लगानीको लागि छुटाउनुहोस्, 200 रुपियाँ घर खर्चको लागि छुटाउनुहोस्, 200 रुपियाँ जम्मा गर्नुहोस्, 100 रुपियाँ अब यताउता हुनसक्छ भनेर त 100 रुपियाँलाई चाहिँ उ गर्ने। त्यसरी जब तपाईँले दिनको 200 रुपियाँ छुट्टै त बचत त गर्ने नै होइन त्यसले। बाँकी 800ले चाहिँ अब 500 रुपियाँको हामी तरकारी फेरि लगानी हाल्यो भने बाँकी 300ले घर चलाउने, त्यो हिसाबले तपाईँले गर्नुभयो भने तपाईँको श्रीमानले ल्याएकोले यताउता हुन्छ भने तपाईँले कमाएको पैसाले चाहिँ अब घर पनि चल्न सजिलो हुन्छ। अनि सागसब्जी तरकारी त तपाईँले अब नर्मल्ली तपाईँले चाहिँ आफ्नै दोकानमा राख्नुभएको छ, बिक्न सजिलो हुन्छ, सबै कुराहरू हुन्छ, घर बल्ल चल्न पनि सजिलो हुन्छ। दिनमा 1000 रुपियाँ कमायो, 1000को हजारै उडाइदिने, ढ्याम कि ड्याम उडाइदिने, जे मनलाई त्यही खाइदिने, ए घरि कोक भनेको छ, घरि चाउमिन भनेको छ, घरि मोमो भनेको छ, है चाहिने कुरा पनि ठुसेकै छ, नचाहिने कुरा पनि ठुसेकै छ, ए जे भएको तरकारी पकाएको छ, ग्याम ग्याम फालेको छ, त्यस्तो गरेर गर्नुभयो भने त सकिन्छ है। बचत कहिले पनि गर्न सक्नुहुन्न। अब त्यो एउटै ठाउँबाट तपाईँले चाहिँ अन्डा जस्तै मान्यो भने एक क्रेट अन्डा चाहिँ तपाईँले एक ठाउँबाट गएर सोध्नु त्यहाँ 600 रुपियाँ किलो भन्छ, तर अलि उतापट्टि गएर सोध्नु भने त्यहाँ चाहिँ 550 भन्न सक्छ। दुई तिन ठाउँमा बुझेर लिने, 550 50 रुपियाँ फाल्तु त 50 रुपियाँ तपाईँले चाहिँ ल र जम्मा गरिदिनुहोस्, यो मेरो फाल्तु खर्च थियो तर जम्मा भयो भनेर। त्यसरी गरेर तपाईँ विचार गर्नुहोस् त। ल अब 3 महिना विचार गरेर हेर्नुहोस् कति पैसा तपाईँको चाहिँ फाल्तु खर्चबाट बच्दो रहेछ भनेर। फाल्तु खर्च चाहिँ नगर्नुहोस् मेरो प्रियहरू। यो फिजुल खर्चले गर्दा पनि तपाईँको धेरै नोक्सानी हुन्छ। ए आज घुम्न जानु पऱ्यो, गएर 2000 सक्नु पऱ्यो, 2000 सकेर आउँछ, केही जस्तो मान्नुहुन्न। त्यो 2000 जम्मा गर्नुभयो भने तपाईँलाई कति हेल्प हुन्छ फ्युचरमा। तर व्यक्तिलाई यो कुराको बातै छैन, ए पैसा आएको चार ड्याङ्की ड्याङ मासेको छ है, 1000 रुपियाँको प्यान्टलाई चाहिँ 2000 हाल्ने, तपाईँको 1000 रुपियाँको ज्याकेटलाई 3000 हाल्ने है, महँगो पल्टेको अरे। त्यही क्वालिटीको त्यही ज्याकेट किन तपाईँ 3000 हाल्नुहुन्छ, 1000 रुपियाँ हाल्नुहोस्, 2000 बचत भयो। सिक्ने हो क्या त्यो कुरा नि। उडाएको उडायो भने प्रब्लम भन्छ, तँलाई मैले दिएको दिन्छु, तैँले उडाएको उडाइछ त मैले नि क्यारमा भन्नुहुन्छ। ऊ त मोबाइल चलाइरहेको छ राम्रो, आइफोन चाहियो अरे, अब उसलाई 3-4 लाख रुपियाँको आइफोन, 2-3 लाख रुपियाँको आइफोन चाहियो अरे। फाल्तु बकवास, फाल्तु खर्च है। यस्ता यस्ता चिजले गर्दा तपाईँलाई गाह्रो हुने हो। बरु सकभर सक्नुहुन्छ भने जमिनहरू लिनुहोस्, सुन चाँदीहरू जोड्नुहोस्, हो कि होइन? ए त बेकारको फाल्तु खर्च गरेर के हुन्छ फोकटमा? 1 लाखको आइफोन किन्नुहुन्छ, लम्मै रेट घटिरहेको हुन्छ, पछि बेच्ने बेला 1 लाख हालेर किन्यो, बेच्ने बेला चाहिँ 10,000 15,000 फाल्नुपर्छ। के अर्थ? रहर मात्रै के, यो मान्छेको रहर कहिले पुरा हुन्न। हेर्नुहोस्, यस्तो कुरा गर्न थाल्यो भने त जिन्दगीमा अगाडि बढ्न धेरै गाह्रो हुन्छ। ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण, च्यापा च्याप दारा दारा लास्टमा चाहिँ घर न घाटको भइन्छ। थाहा तपाईँलाई? तपाईँ एक्सपिरियन्स हुनुपर्छ तपाईँको लाइफमा। पहिला म संसारमा थियौँ हामी नर्मली, अहिले त लगभग थुप्रै वर्ष अगाडिको कुरा हो यो है। हाम्रो पनि के भयो भन्नुहुन्छ भने मेरो बाबालाई विदेश पठाउनको लागि हामी अब पैसा थिएन, अब कोसँग माग्ने त है। अब यो म सानो सानो हुँदैको कुरा हो। त्यहाँबाट चाहिँ हाम्रो जमिन थियो, हामीले जमिन, मम्मीहरूले जमिन राख्नुभयो, 3 लाखमा जमिन राख्नुभयो। अब 3 लाखमा राखेपछि चाहिँ कस्तो थियो भन्नुहुन्छ भने 3 लाखले मजाले चाहिँ बाबालाई चाहिँ विदेश पठाउन पुग्थ्यो, तर पनि फेरि 1 लाख एक्स्ट्रा माग्नुभयो व्यक्तिगतसँग 2000 ब्याजमा। अनि त्यहाँनिर चाहिँ यता ब्याङ्कको लोन पनि तिर्नुपर्ने, यता पनि तिर्नुपर्ने है। अनि त्यहीमाथि फेरि दोकानको ऋण, ल हेर्नुहोस्, फेरि दोकान लिनुभयो, दोकानको ऋण। अब फेन्सी पसल, अब फेन्सी पसल पनि राम्रोसँग चल्न पर्छ। वरिपरि जम्मै चलेका फेन्सीहरू थियो, अब हामीले फेन्सी नै गर्नुपर्छ भन्ने थिएन। त्यहाँनिर चाहिँ अलिकति बढी चल्ने भनेको सागसब्जीको तरकारीहरूको, रासनको पसलहरू बढी चल्थ्यो, तीहरू गरे भए हुन्थ्यो। अब फेन्सीको दोकान गरे भए नि अब यस्तो खालको सामान झार्न सक्नु पऱ्यो कि मान्छेले देखेर मन पराउनु पऱ्यो, त्यस्तो खालको गर्नु पऱ्यो। तर हाम्रो त अब के हो भने नर्मली थियो, अनि बढी उधारो जाने, गाउँघरमा उधारो भन्ने, फेन्सीको पसल भन्ने, घ्याटघुट गर्ने गरेर चाहिँ लास्टमा धेरै गाह्रो भयो। फेन्सीको त्यो दोकान किनेको ऋण पनि तिर्न गाह्रो भयो। बल्ल तल्ल फेन्सी गरेको पछि त फेन्सीको दोकानको मान्छेले तिमी ऋण तिर्न सक्दैनौ भने मलाई देऊ, मेरो दोकान फिर्ता देऊ भनेपछि अनि उसलाई आफ्नो दोकान फिर्ता दियौँ। त्यसपछि चाहिँ बाँकी थियो अब जमिनको पैसा र त्यो 1 लाख रुपियाँ। अब त्यो जमिनको पैसा र 1 लाख रुपियाँ पनि तिर्न गाह्रो भएको थियो। अब बाउ विदेश गएका, अब ल पठाउलान् भन्यो, पठाउलान् भन्यो, बाउ पनि त्यस्तै, बाउ पैसा नपठाउने फेरि, अनि चल्न पनि धेरै गाह्रो भयो त्यसपछि हामीलाई, किनभने लोन गरेर पठाएको। त्यो लोन 3 लाख गर्दा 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 हामी बिच बिचमा जाँदै तिर्दै ब्याज तिर्दै गर्दा गर्दा ल हामीले चाहिँ 1.5-2 लाख जति लगभग तिरिसकेको थियौँ। र पनि ऋण त्यति नै क्या, 3 लाख, 3.5 लाख ब्याज मात्रै तिरेको छौँ, ब्याज मात्रै तिरेको तिरे, ब्याज मात्रै तिरेको तिरे गर्दा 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 2 लाख तिर्दा पनि 3 लाखको 3 लाखै छ, घटेकै छैन, त्यस्तो भयो। अनि गर्दा गर्दा केही समय त अब हामीले 1 रुपियाँ पनि तिर्न सकेनौँ।
नतिर्दाखेरि अब धेरै गाह्रो भयो, गर्दा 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 तपाईँको त्यो 3 लाख चाहिँ 6, 6.5 लाख रुपियाँ पुगिसक्यो। अब घर निलामी गर्ने भनेर चाहिँ ठ्याक्क रेडी भयो। त्यसपछि अब क्यार्ने अब है, अब बाउले कमाएको थियो पैसा, नकमाएको होइन नि, मम्मीले पनि कमाउनु भएको थियो, दुईजनाले मिलेर यताउता गरेर कमाउँथे। बाउ पछि इन्डियामा गएर पनि बाउले पनि कमाएको, अब हामी घरबाट सरबाट तिरेर महिनाको केही नभए नि 10,000 नेपाली बचाएर हामीले चाहिँ इन्डियातिर थियौँ हामी पछि, अनि बचाएर हामीले पठाइदिएको भए यदि हाम्रो त्यो घर सर जम्मै निलामी हुने यताउता केही पनि हुन्थेन। पछि के भयो भन्नुहुन्छ भने अब पैसा कमाएका कमाउँदा पनि 2-3 वर्षसम्म त तिर्नुपर्ने हो, तिर्दै नतिरिकन राखेको, तिर्दै नतिरेपछि के भयो भन्नुहुन्छ भने भोलि गएर त जमिन बेच्नु पऱ्यो, किन निलामी हुन लाग्यो, जमिन बेच्नु पऱ्यो। जमिन बेचेर चाहिँ हामीले लगभग 6.5 लाख जति त्यो ब्याङ्कमा तिर्न पऱ्यो है, घर घाटको बनाइदियो नि त ब्याङ्कले, हो कि होइन। त्यसपछि फेरि हामी एक ठाउँ जमिन हाल्ने भनेर एक ठाउँ हालेका थियौँ, फेरि त्यहाँ पनि पैसा थपेर अलिकति पैसा थपेर हालेको त्यो जमिन पनि अब त्यत्तिकै भयो। पछि त्यो जमिनलाई पनि फेरि ए को को मान्छेले उक्साए, ए ल बहिनीलाई अस्ट्रेलिया पठाउने अरे, अस्ट्रेलिया पठाउने अरे भनेर चाहिँ उ गरे, ल ठिकै छ अब अस्ट्रेलिया पठाउनु पऱ्यो, त्यतातिर लाग्यौँ, त्यता पनि त्यस्तै भयो। लास्टमा बहिनी अस्ट्रेलियातिर पनि गएनन्, दुईचोटि नाम निकालिन्, त्यत्तिकै भयो। त्यति पैसाले के पुग्थ्यो है, घरगढी पनि गयो, सबै डामाडोल। कारण के थियो भन्दा ऋण लिएर त्यसलाई इमान्दार भएर तिर्न नसकेर। महिनामा हुन्थ्यो थोरै भनेको पनि तपाईँको महिनामा आइसी 40,000 रुपियाँ हाम्रो घरमा एन्ट्री हुन्थ्यो, आइसी 40,000 थोरै भनेको है। घरबाट हामीले 7,000 तिर्थ्यौँ, संसारमा हुँदो कुराहरू हो, मैले घरमा हामीले 7,000 भाडा तिर्थ्यौँ होइन। अब 7,000 भाडा तिरेर हामीले 18,000 खाए पनि बाँकी 15,000 आइसी मजाले बच्थ्यो। नेपाली 24,000 ड्याङ ड्याङ हामीले यहाँ नेपालमा पठाइदियो भए ऋण पनि क्लियर हुन्थ्यो हाम्रो, केही पनि टेन्सन हुन्थेन, हो कि होइन। तर हामी त्यसो गरेनौँ, बचत हामीले गर्नुपर्ने गरेनौँ, बचत पनि छैन, केही पनि छैन, लास्टमा घर नघाटको भयो है। कारण के भन्दा इमान्दार भएर ऋण पनि तिरेनौँ लिइसके पछाडि पहिलो कुरा, दोस्रो कुरा चाहिँ अब जम्मा गरेनौँ है, छुट्याएर हामीले तिर्न सक्ने अवस्थामा पनि तिरेनौँ, लास्टमा के भन्दा बर्बाद भयो। त्यो मैले भन्न खोजेको यस्ता कुराहरू हुन्छन् जीवनमा है। अनि जस अहिले त प्रभुको अनुग्रहले प्रभुलाई धेरै महिमा होस्, अहिले त धेरै हामी अगाडि आइसकेका छौँ, परिवार जस हामी धेरै शान्तिमा अनुग्रहमा, अहिले फेरि परमेश्वरको अनुग्रहले बहिनी कोरियामा छ, कोरियामा गएको भएर अनि हामीलाई पनि सजिलो भयो। अनि जस प्रभुले हामीलाई सहायता गर्नुभयो, जमिन लिन हामी सफल भयौँ। अब जस प्रभुले चाहिँ सहायता गर्नुभयो घरको लागि है, मेरो बहिनीले छुट्टै लिएर यताउता गरेर गर्दैछन्, अब उनीहरूको ठिकै छ, जस प्रभुले अनुग्रह गर्नुभएको छ भन्न खोजेको कि है। त्यही कारण मैले भन्न खोजेको यहाँनिर हामीले फेरि अब हाम्रो लाइफ परमेश्वरले रिस्टोर गर्नुभयो, हामी फेरि अब आफ्नो उसमा बसेका छौँ, अहिले टेन्सन छैन। अनि जस अहिले हामी प्रभुमा छौँ, अहिले बग्दैछौँ अगाडि। मैले भन्न खोजेको यहाँनिर जब हामी चाहिँ इमान्दार भएर कुराहरू गर्न सक्दैनौँ नि, गाह्रो हुन्छ। त्यो कारणले बचत गर्ने, ऋणलाई तिर्न खोज्ने, थोरैमा तपाईँले अब महिनामा ए पास्टर बाबु अब जस्तै मानिलिनु महिनामा तपाईँको 10,000 किस्तै मात्रै छ, 10,000 छोडिदिनुहोस्, महिनामा 25,000 किस्ता छ। अब मैले भने दिनको 1000 रुपियाँ कमाउनुहुन्छ भने 200 रुपियाँ जम्मा गर्नुहोस् होइन, अब 200 रुपियाँ जम्मा गर्नुहोस्, 200 रुपियाँ जम्मा गर्दा महिनाको 6,000 हुन्छ। 25,000 छ किस्ता तिर्नुपर्ने, महिनाको 6,000 मात्रै जम्मा त क्यार्ने हो र पास्टर बाबु भन्ने हुन्छ। त्यही 6,000बाट नै सुरुवात गर्नुहोस् क्या बचाउन। 6,000, 5,000, 10,000 गर्दा गर्दा तपाईँले गर्दा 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 तिर्दै जानुहुन्छ, तपाईँको यता आउँदै गर्छ, तिर्दै जानुहुन्छ, यता आउँदै गर्छ, तिर्दै जानुहुन्छ, यता आउँदै गर्छ, हल्का हुँदै जान्छ। त्यही पनि तिर्नु सक्नु भने त फेरि अनि बढ्दै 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 जान्छ। त्यो 200को दरले पनि जम्मा गरेर तपाईँ गर्न सक्नु भन्नु पनि सकिन्छ कुरो। जीवन फेरि डेन्जर हुन्छ फेरि है। त्यही कारण यस्ता कुराहरूलाई हामी ध्यान दिएर जब अगाडि बढ्छ मेरो प्रियहरू, परमेश्वरले काम गर्नुहुन्छ क्या, द्वार खोल्नुहुन्छ क्या है। अनि अलिकति चाहिँ हामी ऋणबाट छुटकारा पाउनु छ भने अनि कस्तो पनि हुन्छ भन्दा एउटा कुरा हरेक विश्वासीले ख्याल गर्नुपर्ने कुरा, हामीले प्रभुको भवनको लागि भनेर बिउ पनि छर्नुपर्ने हुन्छ है। चर्चहरूमा हामी दशमसम्म इमान्दार हुनुपर्छ पहिलो कुरा। यदि तपाईँ दशमसम्म इमान्दार हुनु भएन भने तपाईँ ऋणबाट कहिले पनि आजाद हुन सक्नुहुन्न, सधैँभरि तपाईँ ऋणमै बस्नुहुन्छ। किनभने कमाउने शक्ति बल कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। झ्याप्प शैतानले अट्याक गरेर तपाईँ बिमारी भइदिनु भयो, कमाइराखेको मान्छे भने अब कसले कमाउने? एक त खर्च हुन्छ, दोस्रो त्यहीँमाथि अब कमाउनु पनि छैन, हो कि होइन? त्यही कारणले दशमसम्म हामी इमान्दार चाहिँ हुनुपर्छ, प्रभुलाई दिने। जब दशमस दिनुहुन्छ बाँकी रहेको 90% तपाईँको चाहिँ सुरक्षित हुन्छ। त कहाँ खर्च हुने? फाल्तु खर्च हुँदैन, खोलखोलै बग्दैन तपाईँको पैसा। भन्छ नि कतिले मेरो त सय रहेन, रहन थाल्छ, त्यसपछि द्वार खोल्नुहुन्छ परमेश्वरले होइन। यस्ता कुराहरू विषयले बुझ्न पऱ्यो। मेन दशमस छुटाउनुपर्छ। अनि मण्डलीमा चाहिँ अलिकति बिउ पनि छर्ने काम गर्ने, किनभने दोस्रो कोरिन्थी 9 अध्याय पढ्नु भने प्रभुले त्यहाँ भन्नुहुन्छ 6 पददेखि यता पढ्दै जानुभयो भने खुसी मन साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है। तपाईँ खुसी मन साथ प्रभुलाई बिउ छर्नु पऱ्यो। अनि थोरै छर्नेले थोरै, धेरै छर्नेले धेरै कटनी गर्छ भन्छ क्या। त्यही कारण तपाईँ प्रभुको राज्यलाई बिउ पनि छर्नु पऱ्यो। अनि छर्नलाई बिउ र खानालाई भोजन परमेश्वरले नै दिनुहुन्छ अरे।
जस्तै मानिलिनुहोस् अब मन्थली स्यालेरी तपाईँको 20,000 छ भने 2,000 तपाईँ दशमा छुट्याउनु भने 18 रहन्छ। 18 मध्ये पनि तपाईँले 2-3 हजार अब कति सक्नुहुन्छ, 1-2 हजार, 2-3 हजार, 4-5 हजार कति आफूले सकिन्छ होइन। त्यो तपाईँले चाहिँ प्रभुको राज्यको लागि बिउ छुट्याइदिने अनि छर्ने गर्नुभयो भने त्यो छर्नलाई बिउ पनि परमेश्वरले दिनुभयो नि त, खानालाई भोजन छर्नलाई बिउ त्यो 18,000 भित्रै हो। त्यहीँभित्र तपाईँले चाहिँ छर्ने काम पनि गर्नुभयो भने परमेश्वरले तपाईँलाई अझ बढाएर दिनुहुन्छ। तुरुन्तै कटनी हुँदैन है, तुरुन्तै, किनभने तपाईँले असारमा धान रोप्ने बित्तिकै साउनमा खान पाउनुहुन्न, वेट गर्नुपर्छ होइन। त्यस्तै जस्तो हर महिना तपाईँले बिउ छरिराख्ने, असल जमिनमा 30 गुणा 60 गुणा 100 गुणा काहीँ न काहीँबाट आइरहन्छ, फलिरहन्छ होइन। परमेश्वरले काम गर्नुहुन्छ। अनि यसरी पनि तपाईँको जीवनमा प्रभुले द्वारहरू खोल्नुहुन्छ मेरो प्रियहरू है। यदि ऋणमा हुनुहुन्छ भने हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। परमेश्वरको आशिषले यदि धन सम्पत्ति ल्याउँछ भने तपाईँ ऋणमा कसरी हुन सक्नुहुन्छ आफै विचार गर्नुहोस् न। तर तपाईँले दिन पनि दानी पनि हुनु पऱ्यो। एक करोड माग्या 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 भने दिन चाहिँ नखोज्ने, त्यस्तो भयो भने त काम छैन फेरि है। तपाईँले हेर्नुभयो भने तबिता भन्ने एउटा केटी छन् क्या प्रेरित 9 अध्यायमा, उनी चाहिँ भक्तिमा र दान दिनमा एकदमै अगाडि थिइन् अरे, भक्तिमा र दान दिनमा अगाडि थिइन् अरे। एक दिन मरिन्, अनि त्यहाँदेखिको मान्छेहरूले चाहिँ बोलाए पत्रो ल के भयो हेर्नुहोस् ल, टक्क आए पत्रोले घुँडा टेकेर प्रार्थना गरे, तबिता उठा, जुरुक्क उठ्यो क्या। आमेन। मरेकोलाई पनि परमेश्वरले जीवन दिनुभयो। किन जीवन दिनुभयो? किनभने उसले पनि परमेश्वरलाई दान दिन्थ्यो, उसले पनि परमेश्वरले दिने काम गर्थ्यो, त्यो कारणले परमेश्वरले पनि उसलाई दिनुभयो। आमेन। त्यो कारणले पोखरा हाम्रो चर्च भवन निर्माण गर्दैछौँ हामी, सुरुवात अब गर्ने योजनामा छौँ। केही समयमा अब जुटेपछि है जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही प्रभुको भवनको लागि सहायता गर्ने इच्छा छ भने हृदय खोलेर प्रभुको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आज यो तपाईँको लागि एउटा मौका पनि हो है। तपाईँले हृदय खोलेर प्रभुको चर्च भवनको लागि सहायता गर्नुहोस्। दशंश आफ्नो भेटी पठाएर होइन बिउ छरेर प्रभुको राज्यको लागि गर्न सक्नुहुन्छ, किनभने यो असल जमिन हो। जब असल जमिनमा बिउ पर्छ 30 गुणा 60 गुणा 100 गुणा कटनी हुन्छ प्रभु येशूले भन्नुहुन्छ। त्यो कारणले प्रभु राज्यलाई देऊ। अघि मैले भनिहालेँ उसले तबिताले दान दिने काम गर्थे, परमेश्वरले उसलाई जीवन दान दिनुभयो। आमेन। तपाईँले पनि परमेश्वरलाई जब दिने काम गर्नुहुन्छ, यो दिएको कुरा परमेश्वरले लेखेर राख्नुहुन्छ। जब तपाईँलाई आपद विपद पर्छ, जब तपाईँलाई खाँचो पर्छ, परमेश्वरले त्यो समयमा तपाईँलाई दिनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले हृदय खोलेर परमेश्वरलाई दिनुहोस्, ताकि परमेश्वरले पनि तपाईँलाई दिन सक्नुभएको होस्। आमेन। त्यो कारणले देऊ। तपाईँले सहायता गर्ने इच्छा छ भने वाट्सएपमा हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। जब दिनुहुन्छ प्रभु पनि तपाईँलाई दिन पछि हट्नुहुन्न, दिनुहुन्छ, तपाईँलाई ऋणबाट निकाल्नुहुन्छ, तपाईँको फँसेको पैसाहरू आउन थाल्छ, द्वारहरू खुल्न थाल्छ। तपाईँ यदि आर्थिकमा ब्लेसिङ पाउन चाहनुहुन्छ भने आर्थिकमै तपाईँले परमेश्वरलाई बिउ छर्नुपर्ने हुन्छ। घिराम्लो छरे के कटनी हुन्छ? घिराम्लो नै कटनी हुन्छ। घिराम्लो छरेर थोरै फसी खान पाउनुहुन्छ? पाउनुहुन्न। धान छरेर के हुन्छ? चामल कटनी हुन्छ, चामल खान पाउनुहुन्छ, हो कि होइन? त्यस्तै जस्तो तपाईँ आर्थिक जब परमेश्वरलाई बिउ छर्नुहुन्छ आर्थिक नै कटनी हुने हो। ऋणबाट निस्किन चाहनुहुन्छ भने तपाईँ चाहिँ अब भन्नुहुन्छ फिलिपी 4:19 प्रभु स्वर्गीय धन सम्पत्तिबाट तपाईँले ख्रीष्ट येशूमा मेरो खाँचोहरू पुरा गर्नुहोस्। तर दान दिनमा पछि हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुहुन्न है। स्वर्गीय धन सम्पत्तिबाट खाँचो पुरा गर्नुहुन्न, कारण के? तपाईँ आफैले दिन खोज्दै हुनुहुन्न। त्यही कारण जस्तै तपाईँ अब जमिनमा चाहिँ अब जमिन बाँझो छ, के अरे जमिन अब खाली छ, त्यहाँ जमिन चाहिँ तपाईँले मजाले लाउन सक्नुहुन्छ, लाउनु भयो भने मस्त फल्छ, तपाईँलाई थाहा। र पनि तपाईँ चुप लाएर बसिकन बस्नुभयो र मलाई घिराम्लो खानु मन लाग्छ, मलाई लौका खानु मन लाग्छ, मलाई फसी खानु मन लाग्छ, मलाई करेला खानु मन लाग्छ, मलाई बसाउने ओहो त्यो बासमती घिराम्लो खानु मन लाग्छ भन्नुभयो भने खान पाउनुहुन्छ र? पाउनुहुन्छ र भन्नुहोस् न, पाउनुहुन्न नि त। जब तपाईँले बिउ छर्ने काम गर्नुहुन्छ बिस्तारै त्यो बढ्दै जान्छ। मलाई खानु मन लाग्छ भन्दै जानु भने खान पनि पाउनुहुन्छ क्या। आमेन। त्यही कारणले आर्थिक पनि बिउ छर्ने हो। खान पाऊँ खान पाऊँ भनेर भन्ने होइन, बिउ छर्ने, प्रभु मलाई आर्थिकमा उन्नति गराउनुहोस्, मेरो ऋण क्लियर होस्, हो मेरो फँसेको पैसा होस्, बिउ छर्ने काम गर्नुहोस्, प्रभुले पनि तपाईँलाई दिनुहुन्छ। देऊ त तिमीहरूलाई पनि दिइनेछ, जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। अब हृदय खोलेर प्रभुलाई दिनुभयो भने प्रभुले पनि हृदय खोलेर दिनुहुन्छ। कन्जुसी गर्नुभयो भने फेरि परमेश्वरले पनि कन्जुसी गर्नुहुन्छ। त्यही कारणले हृदय खोलेर प्रभुलाई दिन पछि नहटाउँ, देऊ, प्रभुले पनि दिनुहुनेछ। आमेन। त्यही भएर मैले तपाईँलाई भन्दैछु, ऋणबाट छुटकारा पाउनु छ भने जरैदेखि तपाईँले यो कुराहरू गर्नुपर्छ। अनि प्रभु येशूले पनि भन्नुभयो नि त फेरि, तिमीहरूले ऋण, कसैले तिमीसँग ऋण माग्यो भने ऋण देऊ है। यदि कसैसँग तिमी ऋण माग्नु छ भने ऋण गएर मागा, उसले तिमीलाई ऋण दिनेछ भनेर भन्नु भएन। किनभने म तिमीसँग हुनेछु, तिमीले त्योसँग ऋण माग्यौ भने तिमीले ऋण पाउनेछौ भन्नु भएन। ऋण माग्छ नि त देऊ, यानि कि तपाईँसँग प्रशस्त हुनेछ, अप्रशस्त हुनेछ। अब दोस्रो कोरिन्थी 8:9 भन्छ फेरि, येशूको गरिबीले हामी धनी भयौँ अरे। ल हेर्नुहोस्, येशूको गरिबीले हामी धनी भयौँ भन्नुको अर्थ के हो त? ल भन्नुहोस् न आफैले, हो कि होइन? भन्न खोजेको हामी चाहिँ येशूको गरिबीले धनी हुन्छौँ अरे। अब हाम्रो जीवनमा चाहिँ येशूको अनुग्रह आउँछ अरे, हामी चाहिँ उन्नतिमा जान्छौँ अरे, अब हामीसँग प्रशस्त हुन्छ अरे, हामीसँग भएर हामीले अरूलाई दिन्छौँ अरे। अब आमेन। ल हेर्नुहोस्, प्रशस्त हुनु अरे क्या हामीसँग। देऊ त तिमीलाई पनि दिनेछ है, हामीसँग प्रशस्त भएर हामीले दिने हो। कसैले ऋण माग्यो भने क्या, फेरि प्रभुलाई दिने बेला अब नहुन पनि सक्छ फेरि। ल हेर्नुहोस्, प्रभुलाई दिने भन्छन् तर हामीसँग कहिले कहिले पैसै हुँदैन, क्यार दिने प्रभु, दिन मन त छ तर पैसै छैन भन्छन् नि। मन हुनेको धन छैन, धन हुनेको मन छैन। त्यस्तो होइन। तपाईँले यदि चाहनुभयो भने जब थोरै पनि तपाईँसँग के हुँदैन र? कतै नभए भने म सक्दिनँ भन्ने व्यक्तिले पनि, म सक्दै सक्दिनँ भन्ने व्यक्तिले पनि सक्छ। तपाईँलाई थाहा, हामी जब सेवकाईमा थियौँ नि, दिनुपर्छ भन्ने कुरा हामीले सिक्यौँ, दिनुपर्ने रहेछ भनेर। एक रुपियाँ स्यालेरी थिएन हाम्रो, कहीँबाट पैसा आउँथेन, र पनि हामीले चाहिँ यताउता गरेर चाहिँ दियौँ प्रभुको लागि। होइन, 10,000 हामीसँग थियो कि 10,000 रुपियाँ यताउता गरेर हामीसँग अलिअलि यताउता गरेर भएर ल भनेर प्रभु राजालाई बिउ छरिदिउँ। ल हेर्नुहोस्, नभएको कन्डिसनमा पनि 10,000 हुँदो रहेछ है, सकिँदो रहेछ। त्यो दिएपछि फेरि परमेश्वरले यस्तो आशिष दिनु थाल्नु आज, फ्युचर ब्राइट क्या। आमेन। वर्तमान ए भएन कटानी भएन भनेर हुँदैन कि असारमा रोपेको धान ए साउनमा खानै पाइएन छ्या अरू भएर भएन नि त, समय छ त्यसको लागि पनि। आमेन। त्यही कारणले हामीले पनि परमेश्वरलाई दियौँ, एक दिन कटनी हुन्छ, प्रशस्तै हुन्छ, ऋणबाट छुटकारा। ऋणबाट मान्छे बन्धनमा पर्ने कारण नै त्यही हो, प्रभुलाई दिन नखोज्ने है, दिन नखोज्ने। प्रभु मलाई ऋणबाट निकाल, किन निकाल्ने म? निकाल्नुहुन्न परमेश्वरले पनि। फँसेको पैसा आएन प्रभु, आउँदैन पनि, किनभने हामी परमेश्वरलाई दिन पछि हटिरहेको हुन्छौँ। गिराम्लो खान पाइनँ, जमिन छ, लाउ न गिराम्लो, मोल हाल लाउ, खान पाउँछौ त? ए अल्छी लाउँछ, बिउ छर्नै झ्याउला खा, कटनी पनि हुँदैन। बिउ नै छैन त के हार्ने हो र? किनेर ल्याएर छर्ने हो बिउ। आमेन। जब छर्नुहुन्छ प्रभुले पनि काम गर्नुहुन्छ, छैन के हार्ने हो, कहिले पनि हुँदैन। त्यही कारण हामी अलिकति होसियार हुनुपर्छ यस्ता कुराहरूमा। त्यो कारणले ऋणबाट छुटकारा पाउनको लागि यी कुराहरू हामीले गर्नुपर्छ क्या है। जरैदेखि छुटकारा हुन्छ, द्वार खोल्नुहुन्छ प्रभुले। विश्वास र भरोसा उहाँमा राख्न पर्यो, अगाडि बढ्नु पर्यो। उहाँको गरिबले हामी धनी भएको व्यक्ति हो। त्यही कारण भरोसा उहाँमाथि गर्नुहोस्, ऋणबाट जडैबाट छुटकारा पाउँछ भने आज मैले सिकाएको कुरा तपाईँले गर्नुभयो भने प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। हालेलुया।